नेपालमा बज्यो खतराको घन्टी, पछिल्लो 24 घण्टामा थपिए 9070 जना कोरोना संक्रमित, थप 54 जनाको मृत्यु। धौलागिरी हिमालमा पनि पुग्यो कोरोना, 4 शेर्पा सहित कयौं बिमारी। विराटनगरमा जेठ 1 गतेसम्म लम्बाइयो लकडाउन, मनपरी शुल्क लिने अस्पताललाई कडा कारबाही गर्न उपप्रधानमन्त्री पोखरेलको आदेश। सुदूरपश्चिममा 24 पत्रकारलाई कोरोना संक्रमित, बाँकेमा 3 कोरोना संक्रमित गर्भवती महिलालाई सफल शल्यक्रिया गरियो। कोभिड नियन्त्रणका लागि सरकारले गर्यो आवश्यक सामग्री केही दिनमै ल्याउने, अक्सिजन र सिलिन्डर लुकाउने व्यवसायलाई कडा कारबाही गर्न सरकारको आदेश। काङ्ग्रेसले बोलायो सर्वदलीय संसदको बैठक। लोकप्रिय गायक प्रेम धोदाको निधन, राजेश हमालको दुःख व्यक्त, उहाँ सधैँ मन मस्तिष्कमा हुनुहुन्छ। यस वर्षको मनसुन सदा वर्षको भन्दा भारी वर्षा हुने। नेपालमा भित्रेको कोरोना भाइरस निकै कडा स्वरूपको र निकै घातक। पछिल्लो केही हप्तामा निरोगी युवामा पनि कोरोना संक्रमित लागेमा मृत्युदर ह्वात्तै बढ्यो। नेपालको छिमेकी देश भारतमा एकै दिनमा 5 लाखभन्दा बढी कोरोना संक्रमित, थप 3300 जनाको मृत्यु। भारतमा रहेका नेपालीलाई सुरक्षित बस्न राजदूतावासको अपिल। अस्पतालमा कोरोना संक्रमित र मृत्युदर बढेपछि चिकित्सकले भन्यो, हाम्रो प्राणीले थाम्न नसकेपछि अब बिमारीले दुःख पाउने निश्चित। अस्पतालमा बिमारीले कोरोनाको रिपोर्ट कुर्दा कुर्दै ज्यान गयो, स्वास्थ्य मन्त्रालयको भनाई। अब कक्षा 10 र 12 का परीक्षा केही दिनमै सुचारू हुने। दर्शकबिन, लकडाउन लम्बाए पनि जनतालाई भोकभोकै मर्न नदिने प्रधानमन्त्रीको आदेश। खाद्यान्नका दोकान बिहान 10 देखि बेलुका 6 बजेसम्म सुचारू हुने। दर्शकबिन नमस्कार, तपाईलाई स्वागत छ हाम्रो च्यानल हिउँचुली खबर टिभीमा। दर्शकबिन, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। 24 घण्टा नयाँ ताजा र फरक फरक खालका समाचार हेर्न पनि नछुट्नुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि सानो लाइक र सेयर पनि गर्न नभुल्नुहोला। अब बाँकी पुरा समाचार। दर्शकबिन, भोलि बैशाख 24 गते भोलि दिनभरका महत्त्वपूर्ण खबरहरू। दर्शकबिन, कोरोनाबाट सुरु गरौँ। दर्शकबिन, पछिल्लो 24 घण्टामा 9070 जनामा कोरोना संक्रमित थपिएका छन् भने विभिन्न प्रयोगशालामा 20,367 जनाको PCR परीक्षण गर्दा 8,970 जनामा कोरोना संक्रमित देखा परेको छ भने 54 जनाको मृत्यु खबरले यतिखेर निकै डर र त्रसित पैदा गरेको छ। दर्शकबिन, कोरोना नियन्त्रणका लागि भोलिदेखि सरकारले झनै कडा लकडाउन गर्ने भएको छ भने आउँदो दसैँसम्म लकडाउन लम्बाउने पनि निर्णय गरेको छ। दर्शकबिन, लकडाउन लम्बाए पनि जनतालाई भोक भोकै मर्न नदिने निर्णय गरेको छ भने खाद्यान्नका दोकान बिहान 10 देखि बेलुका 5 बजेसम्म सुचारू गर्न सरकारले आदेश गरेको छ। बन्दाबन्दीमा कालो बजारी गर्न नदिन पनि सरकारी अनुगमन टोलीले छानबिन गर्ने गरेको छ। अब कोरोना नियन्त्रणका लागि देशभर सङ्कटकाल पनि लगाउने सरकारले आदेश गरेको छ। यसै क्रममा धौलागिरीमा हिमालमा चढ्न पुगेका 4 शेर्पासहित कयौँमा कोरोना संक्रमित पनि देखा परेको छ। म्याग्दीको धौलागिरी गाउँपालिका 4 मुदीमा पर्ने धौलागिरी हिमाल आरोहणका लागि 2 साता अघि गएको टोलीका सदस्यलाई कोरोना संक्रमण भएको छ भने टोलीमा नेपाली र विदेशी गरी 13 जना थिए। तीमध्ये 4 जना शेर्पालाई कोरोना संक्रमण पनि देखा परेको छ। यसैगरी विराटनगरमा कोरोना संक्रमित बढे लगतै विराटनगरमा आउँदो जेठ 1 गतेसम्मलाई पनि लकडाउन लम्बाएको छ र निषेधाज्ञा गरेको छ। कोरोना भाइरस संक्रमणको बढ्दो जोखिमलाई मध्यनजर गर्दै जेठ 1 गतेसम्मका लागि जिल्लाभर पूर्ण निषेधाज्ञा जारी गरेको छ भने बिहिबार बसेको बैठकले विराटनगरलाई निषेधाज्ञालाई थप कडाई गर्ने पनि बताएको छ। यसै क्रममा अस्पतालमा कोरोना परीक्षणमा ज्यादा शुल्क लिने चिकित्सकलाई कडा कारबाही गर्न पनि उपप्रधानमन्त्री पोखरेलले आदेश गरेका छन्। उपप्रधानमन्त्री ईश्वर पोखरेलले सरकारले तोकेको भन्दा बढी शुल्क लिने निजी अस्पताललाई कारबाही हुने पनि बताएका छन्। सिंहदरबार स्थित आफ्नै कार्यकक्षमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उपप्रधानमन्त्री पोखरेलले नेपाल सरकारले तोके भन्दा बढी शुल्क लिएमा त्यसलाई कालो सूचीमा राख्ने पनि बताएका छन्। यसै क्रम नेपालको छिमेकी देश भारतमा एकै दिनमा 5 लाखभन्दा बढीमा कोरोना संक्रमण देखा परेको छ भने एकै दिनमा मृत्यु हुनेको सङ्ख्या पनि 3500 भन्दा बढी माथि पुगेको छ। दर्शकबिन, यसै क्रममा भारतमा रहेका नेपालीलाई सुरक्षित बस्न नेपाल दूतावासले पनि अपिल गरेको छ।
दर्शकबिन, अस्पतालमा बिमारीले कोरोनाको रिपोर्ट कुर्दा कुर्दै बिमारीको ज्यान गएको पनि बिमारीले यतिखेर बताएका छन्। दर्शकबिन, कोरोना नियन्त्रणका लागि भोलिदेखि सरकारले निकै कडा कदम चाल्ने र अक्सिजन र सिलिन्डर लुकाउने व्यवसायलाई पनि छानबिन गरी कडा कारबाही गर्ने पनि सरकारले बताएको छ। दर्शकबिन, यसै क्रममा बन्दाबन्दीमा कालोबजारी हुन नदिन सरकारी अनुगमन टोलीले छानबिन गर्ने पनि बताएको छ। नेपालभित्रीको कोरोना भाइरस निकै घातक र कडा स्वरूपको रहेको छ भने निरोगी युवामा पनि कोरोना सङ्क्रमित लागेमा मृत्युदर ह्वात्तै बढेको छ। पछिल्लो एक हप्ता यता नेपालमा भुसको आगोसरी कोरोना भाइरस फैलिएको छ भने कोरोना सङ्क्रमित र मृत्युदर पनि ह्वात्तै बढेको छ र कोरोना मृत्युदर बढेपछि बागमती किनारमा शव जलाउनेको यतिखेर भिडभाड र घुइँचो लागेको छ। दर्शकबिन, नेपालमा केही समय पहिलादेखि नै कक्षा 10 र 12 का परीक्षा कोरोना भाइरसको कारणले रोकिएका थिए भने अब सुचारू गर्न पनि शिक्षा मन्त्रालयले बताएको छ। दर्शकबिन, अब सुचारू गर्ने केही दिनमै सञ्चालन हुने पनि बताएको छ। पूर्व कोमल रानीको स्वास्थ्य अवस्थामा पहिलेदेखि नै अवस्था खराब भएपछि यतिखेर पूर्व कोमल रानीको स्वास्थ्य अवस्थामा सुधार आएको छ भने उनलाई आइसोलेसन बेडबाट हटाएर सादा बेडमा पनि राखिएको छ। लुम्बिनी प्रदेशका 3 मन्त्रीले दिए शपथ। माओवादीले प्रधानमन्त्रीलाई दिएको समर्थन फिर्ता पनि लिएको छ। दर्शकबिन, केही समय पहिला पद र कुर्सीका लागि विवाद भएको नेकपा एमाले पार्टीभित्रै र पूर्व माओवादीले सरकारलाई दिएको समर्थन फिर्ता ल्याएपछि यतिखेर प्रधानमन्त्री केपी शर्मा ओलीले शेरबहादुर देउवासँग साथ पनि मागेका छन्। दर्शकबिन, नेपालमा यतिखेर राजनीतिको अवस्था निकै गम्भीर पनि भएको छ भने चर्चित पत्रकार रवि लामिछाने नेपालको राजनीतितर्फ निकै दुःख व्यक्त गर्दै प्रधानमन्त्री शेरबहादुर देउवालाई टीका टिप्पणी गर्दै यो देश बा नातिका बा छोरा नातिको पालै पालो चलाउने गरी गरेका छन्। केही समय यता प्रधानमन्त्री केपी शर्मा ओली र माओवादी पार्टीका अध्यक्ष पुष्पकमल दाहालको पनि हार्दिकता बढेको छ भने प्रधानमन्त्री केपी शर्मा ओलीले सीताको स्वास्थ्यबारे फोन कट्याङ गर्दै बेला बेला चासो राख्ने पनि बताएका छन्। दर्शकबिन, नेपालमा पछिल्लो एक हप्ता यता अस्पतालमा कोरोना सङ्क्रमितको र मृत्युदर बढेपछि स्वास्थ्य मन्त्रालयले भन्यो, हाम्रो प्राणीले थाम्न नसकेपछि अब बिमारीले दुःख पाउने निश्चित भएको पनि बताएका छन्। दर्शकबिन, प्रधानमन्त्री ओलीले केही बेरमै देशवासीमा को नाममा घोषणा गर्ने पनि बताएका छन् भने प्रधानमन्त्री केपी शर्मा ओलीको यतिखेर प्रधानमन्त्री पद धरापमा रहेको पनि बताएको छ। दर्शकबिन, स्वास्थ्य मन्त्रालयले कोरोनाको महामारी बढ्दै जाँदा 58% आइसोलेसन बेड अझै पनि खाली रहेको बताएका छन्। फेरि प्रतिनिधि सभाको विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको पनि भनाइरहेको छ। आफूले हार्ने भएपछि प्रतिनिधि सभाको विघटन पनि बैठक पनि विघटन गर्ने पनि बताएका छन्। दर्शकबिन, ओलीलाई सङ्केत गर्दै झाँक्री नेतृत्वले स्ट्याटस लेखिन्, हामी पनि डुब्छौँ, हजुरलाई पनि डुबाएर छोड्छौँ, तर हामी कसैलाई पनि छाड्दैनौँ भन्दै झाँक्रीले स्ट्याटस फेसबुकमा लेखेकी छिन्।